शुभ प्रभात हजुरहरूलाई। आज मैले के लिएर आएको छु हेर्नुहोस् त, बिदा आयो। हजुरहरूको पनि बिदा आयो। हजुरहरूले यसमा यो पढ्नुपर्ने हुन्छ मलाई, र मैले भिडियोमा अन्तिममा के गर्नुपर्छ भन्छु त्यो हजुरले मलाई गरेर पठाउनु पर्ने हुन्छ। हजुरले यसलाई बिस्तारै मात्रा अनुसार पढ्नुहुन्छ, मात्रा अनुसार पढ्नुहोस्, खर्र पढ्नुहुन्छ खर्र पढ्नुहोस्, बिस्तार पढ्नुहुन्छ बिस्तार पढ्नुहोस्, तर सबै वर्णहरू याद गरेर अर्कोचोटि यी वर्णहरू लेख्न आउने गरी पढ्नुहोला। अब हामी सुरु गरौँ। बिदा आयो। यो पालाको दशैं पनि आयो। अब स्कुल बिदा हुन्छ। आज हामी चङ्गा र लट्टाई किन्न जान्छौँ। तिमी पनि जाने हो धागो किन्न? जाने भए जाऊँ। यो दशैंमा त आफै पूजा गर्यो, घरकाबाट टीका लगायो अनि मिठो मिठो खानेकुरा खायो बस्यो। कोही बाहिरबाट टीका लगाउन आउनुहुन्छ जस्तो मलाई लाग्दैन। अहिले सम्म कुनै पनि चाड मानिसहरू भेला नभई मनाएको मैले देखेको छैन। यो पालि नयाँ कुरा देख्छु। बिदा आयो र नयाँ कुरा देख्ने कुरा हुँदैछ। हजुरले मलाई यो यस्तै गरी राम्रोसँग पढ्नुहोस्, बिस्तारो पढ्नुहोस्, याद गरेर पढ्नुहोस्। हजुरले यी वर्णहरू अर्कोचोटि लेख्दाखेरि गल्ती नहुने गरी पढ्नुपर्छ। र हजुरलाई अर्को गृह कार्यमा चाहिँ यो के हो? आकार मैले लेखिदिएको छु, हेर्नुहोस् यसमा। यो के हो? रसोईकार। यो के हो? दीर्घ इकार। हेर्नुहोस् है, उकार लेखिएको छ यहाँ, दीर्घ इकार। यो के हो? रसो उकार, दीर्घ उकार, एकार, ऐकार, ओकार, औकार, चन्द्रबिन्दु, शिरबिन्दु अनि आफूलाई मन परेको शब्दहरू। हजुरले अगाडिको हामीले सिकेको यो पाठबाट, हजुरले यो पाठबाट मात्राहरू छुट्याएर तालिका बनाएर यसरी यहाँ शब्दहरू लेख्नु पर्ने हुन्छ। यहाँ मात्राको नाम लेख्नु पर्ने हुन्छ भने हजुरले यहाँ शब्द लेख्नु पर्ने हुन्छ। यहाँ मात्राको नाम लेख्नुपर्छ, यसको मात्राको नाम हुँदैन र शब्द चाहिँ यी सबैको यहाँ हजुरले लेखेर मलाई पठाउनु पर्ने हुन्छ। हजुरहरूले अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ, यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।